हेलो गाइज, गुड मर्निङ अनि हार्दिक स्वागत गर्न चाहन्छु प्रथम भ्लगमा। फाइनली गाइज है, आज झापाबाट भ्लग स्टार्ट भइरहेछ। ए मजाले सोफामा बसिरहेको छु। हाम्रो यात्रा सुरु हुन लागिसक्यो, ताप्लेजुङसम्मको यात्रा, झापादेखि ताप्लेजुङसम्मको यात्रा। स्वर पनि राम्रो खुलेको छैन है। सो अहिले चाहिँ हामी बिहानै 5:30 बजी ब्यागहरू सबै तयार गरेर अब हामी निस्किन लागेको होटलबाट। सो अब हाम्रो यात्रा हुन्छ ताप्लेजुङसम्म। यहाँनिर सबै ब्यागहरू यस्तो छ। ओके गाइस, फाइनली अब चाहिँ हामी रुमबाट पनि निस्किसक्यौँ लगभग। अब हामी सिधै ताप्लेजुङसम्मको यात्रामा छौँ। हाम्रो बाइक यहाँ पार्किङ भइरहेछ। सो यो बाइक निकाल्ने हो। यो दुईवटा ब्याग चाहिँ हामी भिर्छौँ, यो एउटा ब्याग चाहिँ हामी बाइकको पछाडि बाँध्छौँ है। अनि आजको भ्लग रमाइलो हुनसक्छ। पानी पर्दैछ छैन हौ। अब हेरौँ आज पानीले हामीलाई भेट्छ भेट्दैन। इलामको माथि माथिको साइडतिर पाँच थर राँके हुँदी हेरौँ। यही भ्लगमा आउँछ सबै कुरा है। भ्लग सुरुदेखि अन्तिमसम्म हेर्दै रहनु होला है। ट्याक्कसँगले सुनसान छ अहिले बिर्तामोड। अब एकछिनबाट ए गणिङ डगडुङ हुन्छ। ल गाइज, फाइनली हाम्रो अब यात्रा ताप्लेजुङसम्मको हाम्रो सब कुरा रेडी भइसक्यो। बाइकमा ब्याग स्याग सबै बाँधेर अब हाम्रो यात्रा ताप्लेजुङ है। यो मेरो ब्याग हो, यो ब्याग मैले बोक्छु, दिनेशले यो अर्को बोक्छ। हामी डबल यहाँनिर, त्यहाँ सिङ्गल है। ओके, भारी सारी बोकियो मस्तसँगले। अब यहाँनिर हाम्रो बाइक निस्क्यो एउटा, एउटा यहाँनिर छ। हाम्रो साथै यहाँनिर कार्टन छ, त्यो चाहिँ अब भरे गाडीले ल्याउँछ। ओके गाइस, फाइनली हामी निस्किसकेका छौँ नयाँ बस पार्कबाट बाहिर हाइवेमा। अब हाम्रो यात्रा पूर्वतिरको स्टार्ट भइसकेको छ, पहाडतिरको। गाइस, अब हाम्रो आजको यात्रा हेरौँ के कस्तो हुन्छ, हामीलाई पनि थाहा हुँदैन। यात्रा भर्खर मात्र सुरु भइसकेको छ। चिया बगान छ यता हरियाली, यता छ बाटो, हामी छौँ यहाँनिर पछाडि साइडमा। अब हामी अलिकति माथितिर पुगेपछि चिया नास्ता गर्नेछौँ। यहाँ होटलबाट चाहिँ हामीले मात्र तातो पानी खाएर लागेका छौँ। सो केही समयपछि अब हामी पहाड पुगिहाल्छौँ। फाइनली हामीले तेल पनि भर्यौँ बुधबारेमा। सो अब हामी जान्छौँ। फुल भयो हाम्रो।
यो कम्पासले भ्याएको छैन नि।
ओ कम्पास भाँचिनु आँटेको छ। ल अब फेरि हाम्रो अब चाहिँ हाम्रो यात्रा डाइरेक्ट खाजा कहाँ खान्छौँ हामी, चिया कहाँ खान्छौँ, त्यहाँसम्मको हाम्रो यात्रा रहनेछ आज। त्यहाँ पुग्ने हो, बस्ने हो, अनि फेरि त्यहाँदेखि लाग्ने हो। ओके, आज चाहिँ कन्याम एकदम राम्रो खुलेको रहेछ। म यहाँ खाना खान हो, हामी अब यहाँनिर खाजा खान्छौँ है। यहाँ के के पाउँछ बिहानको नास्ता। ओए खुट्टा निस्केन। ओके, फाइनली हामी कन्याम पुगिसक्यौँ। अब यहाँ खाजासाजा सोध्छौँ बिहान के के बन्छ। ओहो, मौसम आजको दामी छ। आमामा। ल फाइनल्ली थुक्पा आयो है। अब यो थुक्पा हामी खानुपर्छ। तेन्जिङ, तेन्जिङ, थुक्पा खाउँ होइन त? किन नखाने? यहाँ मात्र खेलेर पुग्छ? एउटा काँठा ब्ल्याक कफी छ यहाँ। घाम लाग्यो कन्याममा, यस्तो घाम लाग्यो। खाजासाजा खाइयो, थुक्पा सुक्पा चिया है। अब कन्यामको मौसम यस्तो खुलेको छ। सो अब सिधै हामी जान्छौँ। अब जहाँ खाना खान्छौँ त्यहाँनिर मात्र हामी रोकिन्छौँ। यहाँ अब बिल पे हुन्छ। छ क्यास?
फाइनली हामी कन्याम पुगिसकेको अवस्था। कन्यामको आजको मौसम एकदम दामी छ रे, यति दामी छ रे आज कन्यामको मौसम। Wow, beautiful Kanyam guys. बिस्तारो कुदाउनु गाइस। ओ my God, कति राम्रो नि कन्याम। कहाँदेखि खिच्नु तिम्रो?
लु खिच्नु, मेरो वारपार खिच्नु है। कुनैमा त्यसरी तेर्सो ठाडो यतिकै खिचिदिन्छ यहाँबाट।
वाउ, दामी प्लेस। कन्याम भनेको पूर्वको सबैभन्दा राम्रो भन्ने र भन्दा पनि नेपालको सबैभन्दा राम्रो ठाउँ भन्दा हुन्छ। वाउ, यस्तो दामी छ, यस्तो ब्युटिफुल छ है। यहाँनिर बाटो बन्दै रहेछ गाइस। वाउ, कन्याम लेखेको पर छ है गाइस।
गोप्रोबाट नि हानिदिन्छ। ए आऊ आऊ आऊ,
तिमीबाट सार्नु कि तिम्रैदेखि हान्नु?
भरे यहीबाट छान्छ हामीलाई।
यहीँ पुरै हान्नु होइन?
मोबाइलले तेर्सो ए कन ए गोप्रोले तेर्सो हान्दै हुनुहुन्छ होइन?
गोप्रोले तेर्सो,
अनि साउन्ड खेरेर आउँछ होला।
साउन्ड त छेदर मेदर होस् बल्ली बल्ली। ओके, क्या दामी छ कन्याम। कन्याम क्या दामी छ रे। के कस्तो लाग्दैछ?
छ्यादर छ्यादर
छ्यादर छ्यादर। ओहो ओहो गाइस,
अहिले आउँछ। आइसकेको छ कन्याममा गाइज होइन। कन्याममा यहाँनिर हामी एकदमसँगले जाँदैछौँ। सोल्टी र म यी समात्नु यहाँ खाल्डो आयो माकुरी समात्नु न।
ओहो कन्याम भनेर कति देखाउनु हो कन्याम, कति देखाउनु रे कन्याम। बिस्तारो बिस्तारो च्यादर च्यादर, बिस्तारो बिस्तारो बिस्तारो।
सदर सदर।
त्यहाँ कन्याममा ओहो सोल्टी सोल्टी छेदर छेदर च्यादर च्यादर।
ओहो आइसकेको।
यो चाहिँ विशेष गरेर कन्याम भनेर लेखेको छ। हामी यहाँ बस्दैनौँ, कति बस्नु, जाउँ जाउँ, कति बस्नु गाइज कन्याममा। हामी यसरी नै देखाउँछौँ यो कन्यामको सुन्दर दृश्यलाई हामीले हजुरहरूलाई देखाउने कोसिस गरेका छौँ है। यहाँ चाहिँ अब क्यान्टिनहरू पाउँछ, यो बहुत धेरै क्यान्टिन पाउँछ, खाजा नास्ता चिया है आदि इत्यादि सबै कुराहरू पाइन्छ गाइज।
ओहो कन्याममा आइसकेका छौँ गाइज हामी।
आज खुल्ला छ कन्याम, मौसम दामी छ, एकदम मौसम। त्यहाँदेखि भिडियो हानेको हेर्छ नि त हो मान्छेले।
हेरे हेर।
गाइज खत्तम भयो, बाइकको टायर घोचिदियो यहाँनिर काटी जिरो हावा। यो ट्युबवाला हो। ल अब माकुरी पैसाले हेऱ्यो त बाटो। ल जाउँ, म हिँड्दै आउँछु। ल अब यो ग्यारेजमा ट्युब फेर्नुपर्ने भयो। यसको कस्तो मादर चुटिया काटिरहेछ यार, दिमाग खराब साला, खत्तम हुने। फेरि यो बाइकको ट्युबवाला चाहिँ काम दिँदैन के, सक्सेस चाहिँ सक्सेस, तर घोच्यो भने सक्यो के, त्यो फेर्नै पर्छ। फेरि अब यो बाइकको ट्युबलेस बनाउन पनि मिल्दैन के, त्यो के भन्छ एलविल फेऱ्यो भने मात्रै हुन्छ, त्यो पनि सम्भव छैन। खत्तम भयो। अब टाइम वेस्ट हुन्छ, आधी घन्टा एक भन्दा अलिक धेरै।
ठट्टरीका यहाँनिर हुँदैछ है हाम्रो बाइकको टायर टालटुल पारियो, यहाँनिर थाङल्याङ थुङलुङ पारियो। बाइक बन्दैछ भित्र। बाइक बिग्रेपछि सर्टकट हानौँ भनेको त यो मासतिर एउटा सानो बजारमा म आधी घन्टा हराइदिएको। केही गर्दा नभेटिँदो रहेछ, केही गर्दा नभेटिँदो रहेछ। यो आयो है दिमाग खराब, आधी घन्टा हिँड्नु पर्यो। सो यहाँनिर बन्दैछ, अब बन्ने बित्तिकै हामी सिधा गइन्छ टक्कसँग। भइसक्यो। अब कि हामीले यहाँनिर इलाम बजारमा चिसो खायौँ। अब हाम्रो यात्रा अब चाहिँ स्टार्ट हुन्छ। अब खाना कहाँ खान्छौँ भन्ने कुरो केही थाहा छैन। के भयो अरे जानु? ओइ ल, अब यो बाइकमा चाहिँ हामी दुईजना छौँ। ओ my God, अब इलाम बजार हेरौँ न त है। यो हो इलाम बजार। इलाम बजार हाइवेबाट छिर्दैन है, तर हामी यसो चिसो चिसो खाउँ बजारभित्रबाट, बजारभित्र गएर भनेर हामी यहाँनिर बजारभित्र छिरेको। त्यही मौकामा हजुरहरूलाई देखाउँ इलाम बजार भनेर सो भिडियो गर्दै। सानो बाटो छ है यो, हाम्रो ताप्लेजुङ जस्तै यस्तै हुन्छ। आऊ खै हौ गुरुजी। तिमी ल यहाँ जाम भयो, ड्राइभर छैन। अब यत्रो लाइन लागिसक्यो। ल है ल, इलाम बजार है, यस्तो खालको ठाउँ छ। ओ my God, लास्टै गर्मी हो। इलाम पनि लास्ट गर्मी रहेछ हौ। वाउ, घर दामी छ त यो त। गाइज, अब बाटोतिर भेट्दै जानुपर्ने हुन्छ। ल इलाम अब यस्तै यस्तै छ। कस्तो लाग्छ इलाम कमेन्ट गर्नु होला है।
यस्तो जाम हुँदो रहेछ है यहाँ पनि।
लास्ट अनि यत्रो बाटो छ हाम्रो ताप्लेजुङको जस्तै। हाम्रो ताप्लेजुङमा पनि लास्ट हुन्छ नि, तर वान वे बनाएको छ। यहाँ पनि वान वे हो, तर यो कुनै कुनै चाहिँ यता आउँदो रहेछ। हाइवे चाहिँ उता बनाइदिएको छ, यो चाहिँ भित्र बजारमा गाडीहरू छिर्दैनन्, बसहरू छिर्दैनन्, यस्तै ट्याक्सीहरू चाहिँ छिर्छन् रहेछ। ओके गाइस, हामी राँके बजार आइपुग्यौँ। अब यहाँनिर किनमेल गरिन्छ। यहाँ मिठो मिठो चक्लेट पाइन्छ। केटाकेटीहरूलाई चक्लेट लगिदिने हो मैले अलिक पर। ल यहाँनिर ट्याक्कसँगले किनिन्छ चक्लेट, चक्लेटी, चोकोलेटी। ओइ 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 ओइ, चोकोलेट। आए खै खै कतापट्टि निस्कौँ म? उँभोपट्टिबाट जानु। उँभोबाट। हजुर कसरी हो यो?
यो 50 रुपियाँ गोटा, यो 100 रुपियाँ गोटा, यो 100।
खै खै कस्तो कस्तो छन्? यो कसरी हो?
यो पनि 100 रुपियाँ।
कुन कुन बोक्ने?
कस्तो छ?
यो कति हो? यो आखे नि 50।
100। 50 को।
यो कतिको अरे?
50 को।
50को एउटा दिनु त मलाई।
हो त्यो 100 को।
यो कति?
100 को हो।
500को किनियो। तिमी के के लाने?
यो ठुलो खालको चक्लेट दिनु त।
यो
त्यस्तो होइन, अर्को उयो।
यो
यो
यता मुनिको।
चेप्टो भन्नुभयो? त्यही त डल्लो त यो।
ए यो विदेशी चक्लेट भन न हौ, के को यार ठुलो डल्लो भन्छौ यार।
यो 50 होला नि।
100 को।
सपिङ हुँदैछ केटाहरूको। कुन कुन?
त्यो पनि नरिवल चक्लेट।
50 कि 100को? 50को दुईटा। ल नरिवल चक्लेट खै दिनु त नरिवल चक्लेट।
ओके, हाम्रो चाहिँ बाइक यहाँनिर घसियो, अलिक स्लिप खायो हल्का। अनि अब हामी जाँदैछौँ बिस्तारो। तेन्जिङ निस्क्यो। यो मार्यो, बाइक थाम्दा थाम्दा दिमाग खराब भयो। ए, आज मलाई केटाहरूले हिँडाउँछ मात्र यार। जतै पनि केटाहरूले मलाई हिँडाउने हो। बजार आइपुग्यो फाइनल्ली। अनि खाजा खाइँदैछ। दिनेश त्यहाँ बसिरहेछ। अब तेन्जिङ यहीँ बस्छ, अनि हामी चाहिँ ताप्लेजुङ जान्छौँ। ऊ यहीँ बस्छ, एउटा बाइक रहन्छ यहाँनिर। अनि त हामी दाजुभाइ चाहिँ ताप्लेजुङतिर गइन्छौँ। चाउमिन फिदिमको खतरा खाइँदैछौँ। आर्ट दामी भएको रहेछ यहाँनिर। ऊ त्यहाँ पनि छ आर्ट। तेन्जिङ ब्रदर फिदिमतिर लाग्यो, अब हामी ताप्लेजुङतिर लाग्नुपर्छ। चढ्नु लागेको। ल शुभ यात्रा। कहाँ जाने अरे तिमी? ल अब हामी फिदिमबाट लाग्यो। ल ल। ओके गाइज, फाइनली हामी ताप्लेजुङतिर लाग्यो।
बाइकलाई थाम्नै गाह्रो।
ओहो, फिदिम। लास्टै गर्मी रहेछ यार फिदिम। फिदिम लास्टै गर्मी रहेछ यार, यति धेरै गर्मी कि। कति गर्मी, कति गर्मी।
अरे मा।
ओके गाइस, हामी भाँडापाटीमा जाँदैछौँ। सोही यस्तो घाम लागेको छ, निन्द्रा लागेर सुत्दै सुत्दै आइपुगेको यहाँनिर म। तेन्जिङ चाहिँ फिदिम नै रह्यो, फिदिम पारी रह्यो। वाउ। गाइस, यस्तो घाम लागिरहेछ। ओके गाइस, फाइनली आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला। फाइनली म चाहिँ ताप्लेजुङ बजार आफ्नो पसलतिर आइसकेको छु। झापाबाट ताप्लेजुङ आज 3 बजी आइपुग्यो। सो यात्रा राम्रै भयो अनि आइ पनि पुग्यो। अनि हजुरलाई हाम्रो भ्लग कस्तो लाग्यो, मन पऱ्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। पदम भ्लगमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियो यहीँ इन्ड हुन्छ। फेरि अर्को भिडियोमा भेट्नुपर्ने हुन्छ। हवस् त, bye, see you again next video.